हामीले जे कबुल गरेका छौँ, जे बाचा गरेका छौँ, अहिले हामी गुरु योजना निर्माण गर्ने क्रममा छौँ। विषय विज्ञहरूसँग हामी परामर्श गर्दै त्यसको ड्रइङ तयार पार्ने हिसाबमा अगाडि बढेका छौँ। छिटो भन्दा छिटो, म यसरी किन कन्फिडेन्सका साथ बोलिरहेको छु भने एउटा अनुभवले पनि मलाई धेरै ठुलो पाठ सिकायो। बस्ती बनाउँदाखेरि हामी धुर्मुस सुन्तली आफै फिल्डमा खटेर बनेको। बस्ती बनाउँदाखेरि हरेक डिलिङमा हामी आफै उपस्थित थियौँ, किनभने हामीले इमान्दारपूर्वक काम गर्नु छ। यहाँ कतिलाई लाग्न सक्ला धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग त गरियो, पछि पैसा कुम्ल्याउने हुन् कि अथवा नियत खराब हुने हो कि। हामी त्यही संस्कारबाट हुर्केका छौँ। देशका ठुला ठुला परियोजनामा जतासुकै भ्रष्टाचार देखिरहँदाखेरि हाम्रो मनमा पनि ती प्रश्नहरू लाग्न सक्छन्। म तपाईहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला क्रिकेट खेलको मात्रै रङ्गशाला होइन, यो सम्पूर्ण खेलहरूको रङ्गशाला हो। यहाँ फुटबल पनि खेल्न सकिन्छ, यहाँ भलिबल पनि खेल्न सकिन्छ, यहाँ बास्केटबल पनि खेल्न सकिन्छ, यहाँ तेक्वान्दो पनि खेल्न सकिन्छ। यो परियोजना त्यति धेरै रकम खर्चिनु पर्ने परियोजना हो। यो 3 अर्बमा सम्भव हुने परियोजना होइन, तर हामीले यसमा धेरै भन्दा धेरै स्वयंसेवीहरू खटिनुहुनेछ। नगद मात्र होइन, जिन्सी पनि सहायता हुन सक्छ। आफै खटिन्छौँ हामी, धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट खटिन्छौँ, भरतपुर महानगरपालिकाको तर्फबाट खटिनुहुनेछ, समग्र चितवनवासी आफै खटिनुहुनेछ, यससँग सम्बन्धित विषय विज्ञहरू आफै खटिनुहुनेछ र मात्रै त्यति थोरै रकममा यो निर्माण सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबमा हामीले 3 अर्ब भनेका हौँ।
देशको मुहार हँसाउनु र आफूलाई जन्म दिएको आमा बाबुलाई हँसाउनु जस्तो ठुलो सम्पत्ति, ठुलो सफलता, ठुलो तपाईँले लिएको उद्देश्य अरू केही हुनेवाला छैन। तपाईँहरू जति ठुलो मान्छे बन्नुहोस्, हो त्यो मुहार हाँसेको छ आज, त्यो भन्दा ठुलो जित केही हुन सक्छ होला त? आफ्नो आमा बुवालाई खुसी पार्नु एउटा सन्तानको त्यो जति ठुलो सफलता सायद के पनि हुनेवाला छैन। सोच्नु, आमा र आमा बुवाले होला आफ्नो सन्तानको निस्वार्थ खुसी चाहने।